17,000 नागरिकले रगत बगाएर ल्याएको यो गणतन्त्र, यो बीचमा राजाहरू फेरि ल्याउने, टाउको उठाउने ठाउँ दिन सकिन्न, अब यसको तयारी थालौँ भनेर सुरु गरिसक्नुभयो।
17,000 मान्छे मार्ने र मराउने गरेर ल्याएको गणतन्त्र उहाँहरूलाई भ्रष्ट्राचार गर्नको लागि, उहाँहरूका नातागोता इष्टमित्रलाई बनाउनको लागि ल्याएको हो। 17,000 मान्छे मार्ने र मराउने गरेर ल्याएको गणतन्त्र उहाँकै पार्टीको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले क्यान्टोनमेन्टबाट 20 लाख 20 अरब रुपियाँ यिनीहरूले खाए, बुढी गण्डकीको 9 अरब रुपियाँ देउवा र चाहिँ केपीले बाँडेर खाए भनेर भनेको कुरोलाई त्यसको लागि ल्याएको गणतन्त्र। चिया बगान काण्डका कुरा गर्नुहुन्छ कि बालुवाटार काण्डका कुरा गर्नुहुन्छ कि सुन काण्डका कुरा गर्नुहुन्छ कि वाइट बडी काण्डका कुरा गर्नुहुन्छ कि कुन काण्डका कुरा गर्ने? राजाको अधिकार जति जुन कटौती गरियो, कसले कटौती गर्यो? 64 भन्दा अगाडि 63मा संसदै नदेखेको, भोटै नहालेको 83 जना प्रतिनिधि एमालेबाट प्रतिनिधि संसद बने होइन, अनि त्यसले चाहिँ राजाको अधिकार कटौती गरे होइन भने राजालाई संविधानले चिन्छ। किन चिन्छ भने गणतन्त्र भने पनि परिवर्तन नहुने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल। धर्मनिरपेक्ष भने पनि परिवर्तन हुन नसक्ने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल तत्कालीन अवस्थाको। संघीयता भन्नुभयो, त्यो पनि परिवर्तन हुन नसक्ने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल। त्यसकारण हरेक कुरा दुई किसिमबाट परिवर्तन हुन्छन्, एउटा आन्दोलनबाट, एउटा संविधान चाहिँ संशोधन गरेर। जो मान्छेले खलासीको संज्ञा दिनुभयो र राप्रपा विषय, राप्रपा चाहिँ नि ढोक्सा थाप्न आएको पनि भन्नुभयो नि, वास्तवमा यो राज संस्थाको अन्त्य गर्ने प्रक्रियामा पहिला उहाँ हुनुहुन्थ्यो, जसले यो अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपमा दिइरहनु भएको छ। यो राजतन्त्रको अन्त्य गर्ने लाइनमा उहाँ हुनुहुन्थ्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा होइन, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर आउनु भएको छ। सर्वप्रथम म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। उहाँहरूले निषेधाज्ञा लागू गर्दैमा यो आन्दोलन रोकिँदैन। आन्दोलन गर्नलाई जसले तयारी गरिरहेछ उनीहरूलाई कहाँ बस्नुपर्छ, कहाँ भेला हुनुपर्छ, कुन ठाउँबाट निषेधाज्ञा तोड्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा उनीहरूले बुझेरै गर्छन्। तर मुलुक राजासहितको प्रजातन्त्र नभइकन, सबैलाई समेटेर लिएर नगइकन मुलुक बन्दैन भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि दृढ थियो, अहिले पनि दृढ छ। राजेन्द्रजीले एमालेको भोट लिएर जित्नुभयो भनेर भन्ने जुन कुरा आउँछ, केपीजीले पनि राप्रपाको भोट लिएर जित्नु भएको छ। केपीजी अहिले राजावादी बन्नु भएको छैन हाम्रो भोटले पनि, राजेन्द्रजी गणतन्त्रवादी बन्नु भएको छैन। त्यस कारणले गर्दा यो भोटको ऐँचो पैँचो मात्रै हो।
ती प्रश्न गर्नुभयो, म गोठालो हुँ, मलाई 8 कक्षा पढायो भनेर हेपेको, आज त युनिभर्सिटी चलाएको छु मैले, म तपाईँहरूले बोलाउँदा आउने हो, म गोठालो हुँ र म बिनाको राजा ल्याएर देखाऊ, चुनौती यस्तो छ हो हजुर।
अहिले राजाको विषयमा जे जे कुरा गर्नको लागि अहिले मार्ग प्रशस्त भएको छ, यो ग्राउन्ड बनेको छ, त्यो 62 63को आन्दोलनपछि संविधान बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिकाले बनेको मूल उद्देश्य, मूल मुद्दा भनेको राजासहितको प्रजातन्त्र नै हो। अहिले तपाईहरूको यो च्यानल मार्फत म के आग्रह गर्न चाहन्छु भने करिब करिब दुई तिहाईको सरकार छ, उहाँहरूमा सद्बुद्धि आओस्। यो मुलुकलाई निकास दिनको लागि सबै नमिलेसम्म मुलुकले निकास पाउँदैन। ठुलो आन्दोलनको तयारी छ, जनताहरू रुष्ट छन्, जनताहरूका आकाङ्क्षाहरू पुरा हुन सकेका छैनन्। आफन्तवाद, नातावाद, कृपावादले चरम चुली नागेको छ, सिमाना नागेको छ, सबैतिर राजनीतिक हस्तक्षेप छ। यसको अन्त्य गर्नलाई हामी यसरी अगाडि बढ्नै पर्दछ। संसारमा नेपालीहरू ठग हुन् भन्ने कुरा अमेरिकाको राष्ट्रपतिले बोल्नुपर्ने स्थिति सिर्जना गराउने यो काम कसले गर्यो?
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ नवराज सिंखडा, राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ र विशेष गरिकन आज नवराज सिंखडासँग हामीले यो पछिल्लो समयमा राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने सन्दर्भमा जुन आन्दोलनको तयारी छ, यिनै विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राजावादीहरूले बडा उत्साहजनकले राजाको अस्तिको कार्यक्रममा ठुलो सङ्ख्यामा यहाँहरूले निकाल्नुभयो, सँगसँगै उही पहिलो गाँसमा नै ढुङ्गा लाए झैँ अब नागरिकहरूमा एक खालको उत्साह थियो, गुमेको राजतन्त्र पुनः स्थापित हुन्छ कि अरे भन्ने आशा जागिरहेको बेलामा एकजना राजावादीले उल्टो राष्ट्रिय प्रजातन्त्र पार्टी फर्केर तपाईँको पार्टी अध्यक्ष, पार्टी प्रवक्तालाई एउटा खलासीको समान संज्ञा दिनुभयो। यो त बडा दुःखको विषय होइन भने।
धन्यवाद यो प्रश्नको लागि। सर्वप्रथम त के भने, जो मान्छेले खलासीको संज्ञा दिनुभयो र राप्रपा विषय, राप्रपा चाहिँ नि ढोक्सा थाप्न आएको पनि भन्नुभयो नि, वास्तवमा यो राज संस्थाको अन्त्य गर्ने प्रक्रियामा पहिला उहाँ हुनुहुन्थ्यो, जसले यो अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपमा दिइरहनु भएको छ। यो राजतन्त्रको अन्त्य गर्ने लाइनमा उहाँ हुनुहुन्थ्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा होइन, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर आउनु भएको छ। सर्वप्रथम म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। र अर्को कुरा उहाँले के बुझ्नु भएन भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को आन्दोलनपछि राजाको मुद्दा प्रखर रूपमा मुलुकभर उठाएर आएको छ, मुलुकभर सङ्गठन बनाएर आएको छ। त्यसकारणले उहाँले भनेको अब उहाँ लहरमा उहाँले के भन्नुभयो त्यसमा हामीले विशेष चर्चा गरिरहनु पर्दैन। तर उहाँ राष्ट्रिय प्रजातन्त्र राष्ट्रप्रति, राष्ट्रियताप्रति र राजाप्रति जुन रूपमा आउनु भएको छ त्यो विषयमा चाहिँ म उहाँलाई स्वागत मात्रै गर्न चाहन्छु।
उहाँले त यहाँहरूलाई प्रति प्रश्न गर्नुभयो, म गोठालो हुँ, मलाई 8 कक्षा पढायो भनेर हेपेको, आज त युनिभर्सिटी चलाएको छु मैले, म तपाईँहरूले बोलाउँदा आउने हो, म गोठालो हुँ र म बिनाको राजा ल्याएर देखाऊ, चुनौती यस्तो छ हो हजुर।
अब यस्तो खालको कुराहरू आयो भने यसले के दर्शाउँछ भने, एक किसिममा जनतामा आएको उत्साह, उमङ्ग र यो मुलुकलाई राजा नल्याइकन नहुने अवस्था, परिस्थिति बनेको परिस्थितिलाई उहाँले भड्काउनेतिर लानुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अस्ति 25 गते पोखराबाट महाराजधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेव काठमाडौँ फिर्ती सवारी हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ उपत्यका लगायत धेरै ठाउँबाट साथीहरूलाई यहाँ उपस्थित गराउने कार्य गर्यो। यसको अर्थ मैले त्यहाँ उपस्थित भएका सम्पूर्ण जनमानस राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हुन् भनेर भनेको होइन। स्वतन्त्र रूपमा विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न संस्थाहरूको उपस्थिति छ, सहयोग छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेन, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन भनेर निषेध गर्न कुनै मूल्यमा पनि सकिँदैन, कुनै मूल्यमा पनि त्यो काम हुँदैन। अर्को कुरो, अहिले राजाको विषयमा जे जे कुरा गर्नको लागि अहिले मार्ग प्रशस्त भएको छ, यो ग्राउन्ड बनेको छ, त्यो 62-63 को आन्दोलनपछि संविधान बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिकाले बनेको। तपाईलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले 64 सालमै हामीले राप्रपा नेपालले 4 सिट जित्यौँ। 4 सिट जितेर जति बेला जेठ 15 गते संविधानमा एउटा मात्रै बुँदा ल्याएर राजा हटाइयो, त्यही दिन होइन, राजा हटाएको घोषणा त्यही दिन गरे होइन, त्यही दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 जना सांसद त्यहाँ हुनुहुन्थ्यो। जस्तै चन्द्रबहादुर गुरुङ अहिले स्वर्गीय भएर जानुभयो, कुन्ती साई त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले त्यहाँ बसेर यो हुँदैन, यसरी हटाउनु हुँदैन, राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर एकजना बोल्दा त्यो अवस्था के थियो होला कल्पना गर्नुहोस् त। 64 सालमा जति बेला 120 सिट त प्रत्यक्ष रूपमा माओवादीले जितेको थियो भने त्यो अवस्थादेखि हामी सङ्घर्ष गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू, शुभचिन्तकहरू, मतदाताहरू र 2072 को संविधान बन्दाखेरि राप्रपा नेपालले तत् अवस्थामा गणतन्त्रको विपक्षमा, धर्मनिरपेक्षताको विपक्षमा, सङ्घीयताको विपक्षमा मत प्रस्तुत गरेको छ। त्यो अहिले पनि मौजुदा संसदको रेकर्डमा दर्ज छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले समय सापेक्ष यी विषयमा कुरा उठाउँदै आएको छ र यो त राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ताहरूको शुभचिन्तकहरूको मूल मुद्दा नै हो। हेर्नुहोस्, त्योभन्दा पछि जनताका सवालहरू छन्, जनजीविकाका सवालहरू छन्, तर मुलुक राजासहितको प्रजातन्त्र नभइकन सबैलाई समेटेर लिएर नगइकन मुलुक बन्दैन भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पनि दृढ थियो, अहिले पनि दृढ छ।
सर, एउटा जिज्ञासा यहाँहरूलाई, एउटा आशंका, यो मेरो होइन, एउटा पर्साई थर भएकै व्यक्तिले के बोल्नुभयो भने यो देशमा कुमाईहरू, विशेष गरिकन पर्साईले बोले हो, कुमाईहरू राजावादी हुँदैनन्, ढुक्क हुनुहोस् भन्नुभएको छ। अनि एउटा आशंका व्यक्त गर्न सकिन्छ, संयोगले दुर्गा प्रसाई पनि कुमाई नै हुन् क्या हो, यिनी त गणतन्त्रवादी हुन् क्या हो?
अब अहिले त्यो विषयमा चाहिँ अहिले चर्चा नगरौँ, तर उहाँ जति बेला माओवादी जङ्गलमा थियो उहाँसँगै हुनुहुन्थ्यो दुर्गाजी पनि। त्योभन्दा पछि उहाँ एमालेसँग हुनुभयो र पछि आएर यो मुलुकको अवस्था बुझ्नुभयो, उहाँलाई पनि ज्ञान प्राप्त भयो भन्दछु म। ज्ञान प्राप्त भयो, यो मुलुक राजाविहीन भयो भने मुलुक चल्न नसक्ने रहेछ, भ्रष्टाचारले अक्रान्त भइरहेको रहेछ, नेपाली जनताले राज संस्था चाहेका रहेछन् भन्ने उहाँले पनि बुझेर यहाँ भएका उहाँले उठाएका पनि कतिपय मुद्दाहरू ठिक ठाउँमा छन्, यो मुद्दामा जोडिनु भएको छ। उहाँलाई म हार्दिक हार्दिक पुनः शुभकामना दिन चाहन्छु, उहाँको उत्तरोत्तर प्रगतिको कामना चाहन्छु। तर यस्ता खालका कुराले चाहिँ के हुन्छ भने बनेको वातावरणलाई धमिल्याउने काम गर्छ, बनेको वातावरणलाई ओझेल पार्ने काम गर्छ। यस्तो खालको क्रियाकलाप नगरिदिनुको लागि आग्रह पनि गर्दछु।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जो कमल थापा हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यो देशमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर पहिलोचोटि उठाउने म हुँ र यो आन्दोलनको श्रेय नेतृत्व सबै मेरो हो जस्तो उहाँको अभिव्यक्ति छ।
मलाई लाग्दैन उहाँले त्यस्तो भनेको, तर एउटा कुरा चाहिँ उहाँले दावा गरेको ठिक हो। 62-63को आन्दोलनपछि 64को निर्वाचन जाँदा त म पनि काठमाडौँ जिल्लाको 2 नम्बर क्षेत्रको उम्मेदवार 64मा राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी भनेर हामी गएकै हो, अरू कोही थिएन यहाँ। त्यो उहाँले दावा गर्नु र राजासहितको प्रजातन्त्र चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ भनेर भन्नुमा कमल थापाले भनेको कुरामा अन्यथा मान्नु पर्दैन।
अहिले राजेन्द्र लिङ्गदेन र कमल थापा बीच राजनीतिक गाँठो मिलिया छ भन्न सकिन्छ?
होइन, राजनीतिक रूपमा त्यस्तो खालको होइन। चुनाव हार्नुभयो कमलजीले र उहाँले पार्टी छोड्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्ष राजेन्द्रजी हुनुहुन्छ र सहकार्य गरेर जाने लगायतका कुराहरूमा कुरा अघि बढेको हुन सक्दछ, किनभने एउटै विचार, एउटै नीति, एउटै सिद्धान्तमा अघि बढिरहेका दलहरू अन्य सङ्घ सङ्गठनहरू पनि सहकार्यको लागि तयारी भएको अवस्था छ भने कमलजीसँग नहुनु पर्ने त कुरै भएन नि।
संयोग पनि कस्तो मिठो मिलेछ है, दुइटै अध्यक्ष कमल थापा, राजेन्द्र लिङ्गदेन, अनि एमालेको सहयोग चाहिएछ है चुनाव ताका, संयोग कस्तो मिलेछ हो?
अब चुनावको बेलामा सहयोग लिने भनेको कुरो चाहिँ लेनदेनको कुरा हो। हेर्नुहोस्, तत् अवस्थामा हामीले एमालेलाई भोट दियौँ त्यस क्षेत्रमा, अनि एमाले हामीलाई भोट दियो भने साथिया न हो।
भनेपछि एमालेसँग समदूरी चाहिँ रहेछ है यहाँहरूसँग।
राजनीतिक रूपमा समदूरी छ, तर निर्वाचन र राजनीतिक एजेन्डा फरक कुरा हो। निर्वाचन चुनाव जित्नको लागि लडिन्छ, उद्देश्य भनेको राजेन्द्रजीले एमालेको भोट लिएर जित्नुभयो भनेर भन्ने जुन कुरा आउँछ, केपीजीले पनि राप्रपाको भोट लिएर जित्नु भएको छ। केपीजी अहिले राजावादी बन्नु भएको छैन हाम्रो भोटले पनि, राजेन्द्रजी गणतन्त्रवादी बन्नु भएको छैन। त्यस कारणले गर्दा यो भोटको ऐँचो पैँचो मात्रै हो।
जस्तै राजावादीहरूको आन्दोलन भनेको यो देशको राज्य सत्ता नै परिवर्तनको लागि हो नि, होइन र?
निश्चित रूपमा।
अनि सडकमा त केपी ओली विरुद्ध नारा बढी गुन्जियो किन?
अलिक ठुलो मास हुँदाखेरि केही कुराहरू आउनु स्वाभाविक हो। वास्तवमा हाम्रो पार्टीले कतै पनि लक्षित गरेर नारा लगाउने हाम्रो उद्देश्य पनि छैन, हाम्रो चाहना पनि होइन, हाम्रो मनसाय पनि होइन। मूल उद्देश्य के हो भने हामी गणतन्त्रलाई हटाएर राजासहितको प्रजातन्त्र ल्याउनको लागि हामी कार्यरत छौँ। त्यही मुद्दामा हामी दृढ छौँ। मैले बार बार भन्ने गरेको छु, अब हुने आन्दोलन, अहिलेको आन्दोलन सरकार परिवर्तन गर्ने आन्दोलन होइन, अहिलेको आन्दोलन चुनावमा भोट माग्ने आन्दोलन पनि होइन, अहिलेको आन्दोलन यो मुलुकको भ्रष्टाचार अन्त्य गर्नको लागि, अहिलेको आन्दोलन यहाँ भएका कुशासनको विरुद्धमा अहिलेको आन्दोलन राजासहितको प्रजातन्त्र स्थापित गर्नको लागि यो आन्दोलन हो। त्यस कारणले गर्दा यहाँ भएका गरिबीहरू, यहाँ भएका चाहिँ बेरोजगारका समस्याहरू, यहाँ भइरहेका महँगीका कुराहरू त यो सँगसँगै जोडिएर आउने कुरा मात्रै हो। तर मूल उद्देश्य, मूल मुद्दा भनेको राजासहितको प्रजातन्त्र नै हो। अहिले तपाईहरुको यो च्यानल मार्फत म के आग्रह गर्न चाहन्छु भने करिब करिब दुई तिहाईको सरकार छ, उहाँहरूमा सद्बुद्धि आओस्। यो मुलुकलाई निकास दिनको लागि सबै नमिलेसम्म मुलुकले निकास पाउँदैन। कसैलाई पनि निषेध गरेर, कुनै पक्षलाई पनि निषेध गरेर मुलुकले निकास पाउने अवस्था छैन। त्यसकारण उहाँहरूले नै छलफल गरेर, राजासँगै वार्ता गरेर एउटा निकास दिने वातावरण बनायो भने मुलुकले दुःख भोग्नु पर्दैन, मुलुकमा द्वन्द्व बढ्दैन भन्ने लाग्दछ। अन्यथा यहाँ ठुलो आन्दोलनको तयारी छ, जनताहरू रुष्ट छन्, जनताहरूका आकांक्षाहरू पुरा हुन सकेका छैनन्। आफन्तवाद, नातावाद, कृपावादले चरम चुली नागेको छ, सिमाना नागेको छ, सबैतिर राजनीतिक हस्तक्षेप छ। यसको अन्त्य गर्नलाई हामी यसरी अगाडि बढ्नै पर्दछ।
जसरी यहाँहरू अहिले आन्दोलनको तयारीमा हुनुहुन्छ र यहाँहरूको आन्दोलनलाई कमजोर बनाउनको लागि फेरि खेल त्यस्तै देखियो। प्रचण्डले बकाइदा के भन्नुभएको छ भने विश्व 17,000 नागरिकले रगत बगाएर ल्याएको यो गणतन्त्र यो बीचमा राजाहरू फेरि ल्याउने, टाउको उठाउने ठाउँ दिन सकिन्न, अब यसको तयारी थालौँ भनेर सुरु गरिसक्नुभयो।
17,000 मान्छे मार्ने र मराउने गरेर ल्याएको गणतन्त्र उहाँहरूलाई भ्रष्ट्राचार गर्नको लागि, उहाँहरूका नातागोता इष्टमित्रलाई बनाउनको लागि ल्याएको हो। 17,000 मान्छे मार्ने र मराउने गरेर ल्याएको गणतन्त्र उहाँकै पार्टीको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले क्यान्टोनमेन्टबाट 20 लाख 20 अरब रुपियाँ यिनीहरूले खाए, बुढी गण्डकीको 9 अरब रुपियाँ देउवा र चाहिँ केपीले बाँडेर खाए भनेर भनेको कुरोलाई त्यसको लागि ल्याएको गणतन्त्र
अनि बाबुरामले त सच्चियो भनिसक्नु भएको छ त डाक्टर भट्टराईले।
देखिनु पर्यो। होइन भने कसलाई कारबाही हुने हो? यो त प्रधानमन्त्रीले भनेको कुरो, जोकको कुरा होइन। र त्यस्ता काण्डका कुरा गर्नुहुन्छ भने तपाईँ यो मुलुकमा कुन कुन काण्डका कुरा गर्नुहुन्छ? चिया बगान काण्डका कुरा गर्नुहुन्छ कि बालुवाटार काण्डका कुरा गर्नुहुन्छ कि सुन काण्डका कुरा गर्नुहुन्छ कि वाइट बडी काण्डका कुरा गर्नुहुन्छ कि कुन काण्डका कुरा गर्ने? काण्डै काण्डमा मुछिएर जनतालाई रोजगारी नपाएर दिनको 3,000 देखि 5,000 नेपालीहरू विदेश जानुपर्ने अवस्था बनाएर मुलुक अर्थतन्त्रबाट टाट पल्टाएर, त्यति मात्रै होइन, संसारमा नेपालीहरू ठग हुन् भन्ने कुरा अमेरिकाको राष्ट्रपतिले बोल्नुपर्ने स्थिति सिर्जना गराउने यो काम कसले गर्यो? त्यही 17,000 मार्ने र मराउनेहरूले ल्याएको गणतन्त्रले होइन। त्यसकारण त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ पर्दैन।
अब यहाँहरूको आन्दोलनलाई कमजोर बनाउने सरकारले रणनीति सुरु गरिसक्यो, धेरै ठाउँमा निषेधाज्ञा जारी भएको छ। अब त यहाँहरूलाई चाहिँ आन्दोलनमा अगाडि बढ्न नि कठिन हुने भयो नि।
त्यो त उहाँहरूको डराएको मानसिकता हो। हेर्नुहोस्, निषेधाज्ञा जुन ठाउँमा बढाइयो त्यसले के बुझिन्छ भने उहाँहरूको डराएको मानसिकताबाट उहाँ ग्रसित हुनुहुन्छ, त्यसको उपज मात्रै हो। अर्को कुरा, उहाँहरूले निषेधाज्ञा लागू गर्दैमा यो आन्दोलन रोकिँदैन। आन्दोलन गर्नलाई जसले तयारी गरिरहेछ उनीहरूलाई कहाँ बस्नुपर्छ, कहाँ भेला हुनुपर्छ, कुन ठाउँबाट निषेधाज्ञा तोड्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा उनीहरूले बुझेरै गर्छन्।
यहाँलाई मेरो अन्तिम जिज्ञासा, जस्तो यहाँहरू राजा राजा भन्नुहुन्छ, राजालाई त नेपालको संविधानले चिन्दैन नि, कुन आधारमा राजा भन्नुभयो अहिले यो वर्तमान अवस्थामा?
पहिलो कुरो त नेपालको संविधानले चिन्दैन होइन, नेपालको संविधान बन्नुभन्दा पनि अगाडि राजालाई जुन निषेध गरियो 64मै राजाको अधिकार जति जुन कटौती गरियो, कसले कटौती गर्यो 64 भन्दा अगाडि? 63मा संसदै नदेखेको, भोटै नहालेको 83 जना प्रतिनिधि एमालेबाट प्रतिनिधि संसद बने होइन, अनि त्यसले चाहिँ राजाको अधिकार कटौती गरे होइन भने राजालाई संविधानले चिन्छ। किन चिन्छ भने गणतन्त्र भने पनि परिवर्तन नहुने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल। धर्मनिरपेक्ष भने पनि परिवर्तन हुन नसक्ने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल तत्कालीन अवस्थाको। संघीयता भन्नुभयो, त्यो पनि परिवर्तन हुन नसक्ने भनेर लेख्न सक्नु भएन उहाँहरूले, त्यसको कारण हो राप्रपा नेपाल। त्यसकारण हरेक कुरा दुई किसिमबाट परिवर्तन हुन्छन्, एउटा आन्दोलनबाट, एउटा संविधान चाहिँ संशोधन गरेर। मैले पहिल्यै आग्रह गरेँ, संविधान संशोधन गरेर सबैलाई समेटेर लिएर जाने, माओवादी पनि हटाउने, विप्लव लगायतका सबै दलहरू हटाउने गरेर संविधान संशोधन गरौँ, त्यो एउटा सहज मार्ग हुन्छ। होइन भने आन्दोलनले राजा स्थापित गराउँछ, गद्दी आरोहण गराउँछ, त्यो कसैले रोकेर रोकिँदैन। अब
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।